नेपालको सडकमा अलि प्रिमियम, अलि क्लासिक अनि त्यो छुट्टै दमदार दुक दुक साउन्ड सुन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा पहिलो नाम के आउँछ? एक्ज्याक्टली, रोयल इनफिल्ड। हामीमध्ये धेरैको ड्रिम बाइक हो यो। तर के तपाईँलाई थाहा छ, पछिल्लो समय नेपाली सडकमा इनफिल्डको क्रेज कुन लेभलमा बढेको छ? आज हामी यही ब्रान्डको एउटा यस्तो सफलताको कथाबारे कुरा गर्दैछौँ, जसले नेपाली अटोमोबाइल मार्केटमा उचाइ हासिल गर्दैछ। कुरा सेयर गरौँ डेटाको। नेपालमा रोयल इनफिल्ड एसेम्बल र बिक्री गर्ने समूह अर्थात् टिजी अटो ग्रुपले यो आर्थिक वर्षको सुरुवाती 9 महिनामै 4 अर्ब रुपैयाँभन्दा बढीको बिजनेस गरिसकेको छ। सोच्नुहोस् त, अघिल्लो सिङ्गो वर्षभरिको व्यापार 3 अर्ब 74 करोड जति थियो, तर यसपालि त 9 महिनामै पुरानो सबै रेकर्ड ब्रेक। अब प्रश्न उठ्छ, नेपाल जस्तो बजारमा जहाँ यस्तो प्रिमियम सेगमेन्ट बाइकलाई अझै पनि विलासी वस्तु मानिन्छ, रोयल इनफिल्डले कसरी यस्तो छलाङ मार्यो? यसका पछाडि मुख्य दुईवटा रोचक कारण छन्। पहिलो कारण हो नेपालमै उत्पादन अर्थात् मेड इन नेपाल एसेम्बल। तपाईँ हामीलाई थाहै छ, पहिले भारत वा अन्य देशबाट सिधै बाइक आयात गर्दा ट्याक्स एकदमै धेरै पर्थ्यो, जसले गर्दा प्रिमियम बाइक लिनु धेरैको सपनामै सीमित हुन्थ्यो। तर सन् 2022मा बारामा 1 लाख वर्ग फुटको विशाल र अत्याधुनिक कारखाना खोलेपछि स्थिति फेरियो। भारतको एचर्स मोटर्सबाट पाटपूर्जाहरू ल्याएर नेपालमै बुलेट मोटरसाइकलको एसेम्बल हुन थाल्यो। कम्पनीले सरकारबाट पाएको भन्सार र अन्तशुल्क कर छुटको फाइदा सिधै उपभोक्तासम्म पुर्यायो। त्यसैले त अहिले हन्टर 350 वा क्लासिक 350 जस्ता पावरफुल बाइकहरू पहिलेभन्दा धेरै प्रतिस्पर्धी र सस्तो मूल्यमा आउन थालिसकेको छ। क्वालिटी एकदमै प्रिमियम, तर प्राइस ट्याग एकदमै जायज। दोस्रो कारण, 350 सिसी सेगमेन्टमा एकलौटी राज। नेपाली राइडर युवाहरूको रोजाइ हेर्नुभयो भने 250 सिसीभन्दा तलको सेगमेन्टमा प्रतिस्पर्धा धेरै छ, तर जब कुरा आउँछ 350 सिसी वा त्योभन्दा माथिको प्रिमियम सेगमेन्ट, त्यहाँ त रोयल इनफिल्डको कुनै प्रत्यक्ष विकल्प नै देखिँदैन। एकातिर पावर र लुक, अर्कोतिर नेपालभरि अल्का अटोमोटिभ मार्फत फैलिएको बलियो सर्भिस र सोरुम नेटवर्क। सहरमा क्यास व्यापार र बाहिरका जिल्लामा सहज फाइनान्सिङले गर्दा युवाहरूले रातो पिरो नसोची इनफिल्डको साँचो समातिरहेका छन्। हुन त बजारमा चुनौती नभएका होइनन्। बजारमा इभी बाइकको इन्ट्री, नयाँ ब्रान्डहरूको प्रतिस्पर्धा र राष्ट्र बैङ्कको सवारी कर्जा सम्बन्धी कडा नीतिहरू अझै पनि चुनौतीका रूपमा रहेकै छन्। तर जे होस्, सही प्राइसिङ, लोकल एसेम्बल र 350 सिसीको मोनोपोलीकै दममा रोयल इनफिल्डले नेपाली राइडिङ कल्चरलाई अर्कै हाइटमा पुर्याइदिएको छ। तपाईँमध्ये कसको ग्यारेजमा इनफिल्ड पार्क भइसकेको छ त? वा कुन चाहिँ मोडेल तपाईँको बकेट लिस्टमा छ? तल कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। यस्तै अटो र बिजनेसका चाखलाग्दा कुराहरू लिएर फेरि आउनेछौँ। Until then, ride safe, wear helmet, bye bye.